दसैँको अवसरमा एकदमै धेरै ठुलो मेला लाग्ने गर्छ र यो चाहिँ धरानबाट लगभग 3 किलोमिटरको दूरीमा रहेको यो मन्दिर एकदमै धेरै सधैँ भिडभाड हुने गर्छ र भक्तजनहरूको चाहिँ प्रायः जसो बढी शनिबारहरूको चाहिँ बढी दर्शनार्थीहरू आउने र भक्तजनहरूले एकदमै भरिपूर्ण हुने र सार्वजनिक बिदाको दिनहरूमा पनि एकदमै धेरै धरानवासीहरू अनुकूल पर्ने चाहिँ हरू सबैजना आउने गरेको चाहिँ पाइएको छ देवीको दर्शनको लागि। र शक्तिपीठलाई देवी कालीको रूपमा पनि चाहिँ लिइन्छ। विजयपुर डाँडा निश्चय नै पनि प्राचीन कालमा तन्त्रसिद्धि स्थल रहेको हुनुपर्छ हैन। त्यसैले त शक्तिपीठलाई देवी कालीको रूपमा यहाँ रूपमा आराध्य साध्य बनाइएको छ र अर्थात् दन्तकालीको रूपमा हैन। अब मलाई दन्तकाली मन्दिर एउटा एकदमै प्रख्यात शक्तिपीठ पनि रहेकोले मैले त आएर दर्शन गरेँ र तपाईँहरूलाई पनि।